नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। हरेक दिन बिहान यसै समयदेखि आधा घन्टासम्म प्रसारण हुने यस कार्यक्रममा हामी समसामयिक र जल्दा बल्दा विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज चाहिँ हामीले अलिकति यो चाडपर्वलाई मध्यनजर गर्दै कवि र कविताका कुरा गर्ने जमर्को गरेका छौँ। पछिल्लो समयमा धेरै युवाहरू साहित्यतर्फ आकर्षित भएको देखिन्छ, विशेष गरेर कवितामा पनि आकर्षित भएको देखिन्छ र उनीहरूको वाचन शैलीले पनि कविताप्रति, साहित्यप्रति धेरै मानिसहरूलाई आकर्षित गरिरहेको हामी पाउँछौँ। आजको यो सन्दर्भमा हामीले पछिल्लो समयका निकै जल्दा बल्दा युवा कवि जो धेरैभन्दा धेरै कार्यक्रमहरूमा कविता वाचनका लागि आमन्त्रित गरिनुहुन्छ, धेरै मानिसहरूद्वारा रुचाइनु पनि भएको छ, उहाँलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। आज हामीसँग हुनुहुन्छ युवा कवि सुदेश सत्याल, जसको कविता सङ्ग्रह प्रकाशित भइसकेको छ अन्तरिक्षको धरती र फर्केर आऊ कविता, जो उहाँले धेरैभन्दा धेरै मञ्चहरूमा, धेरै स्थानहरूमा वाचन गरिसक्नु भएको छ। आज हामी उहाँको यो साहित्यिक यात्रा, लेखन यात्रा र कवि र कविताका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ र विशेष गरेर उहाँको कविता वाचन नै प्रत्यक्ष रूपमा सुन्छौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
हजुर, अब बडा दसैँको बिचतिर छौँ हामी, होइन? हिजो टिका ग्रहण गरिसकेको अवस्था छ। कस्तो रह्यो यहाँको दसैँ?
हजुर राम्रो भयो।
शुभकामना पनि छ, अरू पर्वहरू पनि आउँदैछन्, तिहार, छठ लगायत सबै पर्वको एकमुष्ट यहाँलाई शुभकामना।
हजुर धन्यवाद, यहाँहरूलाई पनि शुभकामना।
अब अहिले त एउटा पर्वको माहौल भयो, साथीभाइ, आफन्त, परिवारसँग मिलेर मनाउने। यसभन्दा अघि पछिका कुरा गर्ने हो भने चाहिँ आजकल केमा व्यस्त हुनुहुन्छ? कविता कतिको भन्दै हुनुहुन्छ, कविता वाचनमा कतिको लागिरहनु भएको छ, अलिकति जानकारी गराउनुहोस् न।
विशेष गरी त म अहिले यो एउटा साहित्य क्षेत्र अनि अर्को पढाइ भनौँ, दुवै सँगसँगै छ। त्यसैले अब अहिले साहित्य क्षेत्रमै अब कार्यक्रमहरूमा जाने, लेख्ने, सुनाउने, यो चाहिँ यही कर्ममै अलि बढी व्यस्त छु।
अब अहिले पछिल्लो समयको कुरा गर्ने हो भने युवाहरूको विशेष गरेर विदेश पढ्न जाने, होइन, कतिपय वैदेशिक रोजगारीका लागि जाने, कतिपय व्यवसायमा आकर्षित हुने, अब अझ परिवारको कुरा गर्ने हो भने त डाक्टर, इन्जिनियर आदि जस्ता पेसा व्यवसायमा आफ्ना सन्तानहरू जाउन् भन्ने चाहना हुन्छ।
हजुर।
विशेष गरेर कला क्षेत्र, साहित्य, सङ्गीतमा त्यति रुचाइएको पाइँदैन अभिभावक परिवारको तर्फबाट हेर्दाखेरि। तर तपाईँ यो उमेरमा एउटा उम्दा कविका रूपमा अगाडि आइरहनु भएको छ, यो कसरी सम्भव भयो होला? यो कसरी यात्रा सुरु भयो तपाईँको?
विशेष गरी म चाहिँ साहित्यप्रति मेरो रुचि हुनुमा चाहिँ म 6 कक्षामा गुरुकुल पढेँ, महेश संस्कृत गुरुकुल देवघाट पढेँ। अनि त्यो संस्कृत अध्ययन सँगसँगै मलाई साहित्यप्रति रुचि भयो, कविता लेखनतर्फ। अनि त्यसैका संस्थापक अध्यक्ष, महेश संस्कृत गुरुकुलका संस्थापक अध्यक्ष आदरणीय गुरु डाक्टर रामानन्द गिरी, उहाँको चाहिँ त्यो प्रेरणाबाट म चाहिँ अनि कविता लेख्न थालेँ। अनि यसै गरी कवितामा त्यहाँबाट सुरु भएको, त्यसपछि निरन्तर लागिरहेँ।
संस्कृतको अध्ययन गर्नुभयो।
हजुर, संस्कृतको अध्ययन र उहाँको प्रेरणा नै मेरो त्यो साहित्यप्रतिको एउटा रुचि चाहिँ त्यहीँबाट जन्मियो।
त्यसो त संस्कृत भाषा ओझेलमा पर्दै गएको छ पछिल्लो समय। फेरि एक थरी के पनि भन्छन्, संस्कृतमा जे छ अरूमा त्यो छैन भन्छन्, होइन? कला, साहित्य, संस्कृति आदि विषयवस्तुहरू के पाउनुभयो तपाईँले, त्यसमा के छ खासमा तपाईँले गरेको अनुभूति सुनाइदिनुहोस् न।
त्यसमा के छैन भन्ने कुरा हो सबैभन्दा।
ए
अब हामीले चाहिँ त्यही संस्कृतलाई कसरी बुझ्छौँ र कसरी अध्ययन गर्छौँ भन्ने कुरा हो। अब हामीले चाहिँ संस्कृतलाई एउटा पुरेतवादसँगै जोड्यौँ भने त्यो खुम्चिन्छ, होइन? संस्कृतमा त्यो भएको जुन ज्ञान छ त्यसलाई चाहिँ त्यसको विशिष्ट रूपमा हेर्ने हो भने अनि विश्वभरि अहिले त संस्कृत पढाइ भइरहेको छ त, जर्मन 12-13 वटा विश्वविद्यालय छ पढाइ भइरहेको छ, अब नासामा पनि भइरहेको छ, संस्कृत पढेको मान्छे खोजिरहेको छ, विश्वभरि मान्छेले चाहिँ संस्कृत पढाइरहेको छ। अब लाग्छ कुन देशमा, जस्तै युरोपकै कुन देशमा अब गीता अनिवार्य रूपमा पढाइ हुन्छ भनेपछि त अब संस्कृतको माग त बढ्दो छ। त्यसकारण हामीले चाहिँ यहाँ अलिकति संस्कृतको महत्त्वलाई अलिकति बुझ्न नसकेको हो कि आफ्नै देशमा चाहिँ भन्ने लाग्छ मलाई, नत्र भने संस्कृत चाहिँ झन् व्यापक रूपमा फैलेको छ।
हामीले पुरेतवादले चाहिँ संस्कृतको उपयोग गर्यो भन्ने कुरा बुझेनौँ, होइन? उसले चाहिँ प्रयोग गर्यो आफ्नो स्वार्थको लागि भन्ने बुझेनौँ। यो चाहिँ संस्कृतको उत्पादन नै पुरेतवाद मात्रै हो भन्ने अर्थमा बुझियो, होइन?
विशेष गरी त्यो बढी भयो, यो अलिकति चाहिँ यो विडम्बना चाहिँ यही छ हाम्रो।
यो हाम्रो विडम्बना।
त्यसकारण योबाट माथि उठ्न सकियो भने संस्कृतमा त व्यापक छ यसको क्षेत्र।
हुन्छ, अब तपाईँले विशेष गरेर वाचन गर्दै आउनुभएको धेरैभन्दा धेरै फर्केर आऊ, अहिलेको यो पर्व चाडपर्वसँग पनि अलिकति कता त जोडिन्छ होला, प्रत्यक्ष रूपमा नभए पनि अब विदेशको कथा छ क्यारे यहाँ, मैले बुझेअनुसार।
हजुर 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 हजुर,
यसबाट सुरुवात गरौँ यहाँको वाचन।
हुन्छ हुन्छ। म फर्केर आऊ घर भन्ने कविता सुनाउँछु। यो कविता लेखेको चाहिँ लगभग 10 वर्ष जति भयो।
ए
मैले यति धेरै मञ्चहरूमा सुनाएँ, अब यसको करोडौँ भ्युवर्स पनि छन् युट्युबहरूमा। म त्यही कविता सुनाउँछु। पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु। थाहा नै छ समुद्र पारीतिरको त्यो देश कस्तो छ र, यो सानो झुपडी बुझे महल हो फर्केर आऊ घर। मान्छे आज विदेशको झिलिमिली देखि रमाए पनि, आमाकै प्रिय हुन्छ काख जहिल्यै लाखै कमाए पनि। जाँदैछौ पुतली समान नभमा उड्दै कहाँ हो पर, आफ्नै देश सिगार्नु पर्दछ यहाँ फर्केर आऊ घर। बाँझो खेत जताततैतिर भए के काम खोज्छौ भन, नेपाली हुनुमा छ गौरव स्वयं के नाम खोज्छौ भन। हो तिम्रै श्रमले फुलाउनु पर्यो यो सिर्जना सुन्दर, फुट्छन् मूल यहीँ फुटाउन सके फर्केर आऊ घर। बस्दाखेरि यहीँ गुराँस जसरी मुस्कान साँचिन्न र, चाहे खान परोस्न गुन्द्रुक ढिँडो खाएर बाँचिन्न र। अर्को सुन्दर देश खै छ र कहाँ यो भूमि भन्दा पर, रित्तो आँगनको तिमी मखमली फर्केर आऊ घर। खुल्छन् गुप्त कुरा विदेशतिरका ढोका चियाएपछि, के फल्दैन हुँदैन के दसवटा नङ्ग्रा खियाएपछि। माटोको पनि चाहना छ नि यही उद्योग धन्दा गर, आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर। आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर।
त्यसो त हरेक आमाहरूले आफ्ना सन्तानहरू घर फर्केर आउन् भन्ने चाहन्छन् नै।
हजुर
अब अझ अहिले त बडा दसैँ मध्यतिर पनि भइसक्यो, अब केही दिन मात्रै बाँकी छ, तिहार लगायतका अन्य पर्वहरू पनि आउँदैछन्। यति बेला त हरेक नेपाली आमाको भावना होला सायद यो, होइन?
हजुर, त्यो पनि हो। एउटा आमा जन्म दिने आमा भइहाल्नुभयो, अर्को आमा भनेको देश पनि हो। देश पनि चाउरी परेको छ,
आमाको माध्यमबाट देश।
आमा पनि यतातिर छँदैछ सिधा अर्थमा। अब त्यसको घुमाउरो अर्थमा देश पनि एउटा चाउरी परेको छ, त्यसलाई बनाउनलाई युवाहरूको खाँचो छ, युवाहरू पनि आउनु भन्ने एउटा त्यो ध्वन्यात्मक अर्थ पनि जान्छ यसबाट।
हामी शब्दको प्रयोग त अनेक ढङ्गबाट गर्छौँ, बोलीचालीमा पनि गर्छौँ, लेखेर पनि गर्छौँ, कहिलेकाहीँ भावनामै पनि शब्द अभिव्यक्त भइरहेकै हुन्छ। तर पनि साहित्य, सङ्गीत अथवा सिर्जनामा अभिव्यक्त भएका शब्दहरूले चाहिँ धेरै अर्थ दिने रहेछन्, होइन? यो फराकिलो हुने रहेछ, यो अझ गहिरो हुने रहेछ। जस्तो यहाँले भन्नुभयो नि, आमा, जन्म दिने आमा बुझे पनि भयो, देश बुझे पनि भयो, होइन? अथवा कुनै त्यस्तो अलौकिक शक्ति बुझे पनि भयो।
हो, वास्तवमा साहित्यको शक्ति भनेकै त्यही हो। साहित्यलाई हामीले जति सक्दो घुमाउरो र कुनै पनि एउटै कवितालाई जति हामी बहुअर्थी बनाउन सक्छौँ त्यो नै सफल साहित्य हो। किनकि सिधा भन्ने हो भने त हामीले गफ गरे भइहाल्यो, होइन, अथवा समाचार लेखे भइहाल्यो, सिधा बुझिने सिधा भाषा भनिन्छ। तर कविताको भाषा भनेकै सरल तर एकदम गहन र त्यसबाट बहुअर्थी त्यसको चाहिँ हुनुपर्छ भन्ने साहित्यको मान्यता हो। जति घुमाएर भन्न सकिन्छ, जति त्यसलाई चाहिँ काव्यिक शिल्पले हामीले चाहिँ धेरै अर्थ दिन सक्छौँ, त्यो नै काव्यको सौन्दर्य हो, साहित्यको भाषा हो।
कतिपय मानिसहरू के पनि भन्छन् भने साहित्यकार, सङ्गीतकार अथवा कलाकर्मीहरू अलिकति भावनामा बहन्छन् र आदर्श उकल्छन्। जस्तो विदेश गएका सबै नेपालीहरू रहरले मात्रै गएका छैनन्, कतिपयको बाध्यतै पनि होला। जस्तो तपाईँले यसमार्फत सुन्दर अभिव्यक्ति दिनुभएको छ, आदर्श उन्मुख पनि छ, फर्केर आऊ घर, होइन? त्यो हामी सबै नेपालीको, नेपाल आमाको चाहना पनि हो।
तर पनि जानेहरू चाहिँ के भन्छन् भने यो व्यवहारिक छैन, हामी देशमा हामीलाई रोजगारी भएन, यो भएन, त्यो भएन, हामी बाध्यताले आयौँ भनेर पनि भन्छन्। के साहित्यकार, सङ्गीतकारहरू अथवा कलाकर्मीहरू, कविहरू, कलाकारहरू व्यवहारिक हुन्छन्? उनीहरूको अभिव्यक्ति व्यवहारिक हुन सक्छ कि सक्दैन, कि भावना मात्रै बहने हो?
एउटा कुरा के छ भन्दाखेरि अब यसलाई कसरी सोच्न सकौँ लाग्छ मेरो विचारमा भने, जस्तै अब मैले चाहिँ फर्केर आऊ घर भने भनेर मैले रोजगार दिने होइन, लेखकले सचेत बनाउने हो। हामीले त सर यो यसले त एउटा चाहिँ समाज जनतादेखि लिएर राज्य सत्ता चलाउनेदेखि लिएर हरेकलाई हामीले सचेत गराएको हो नि त, होइन? हामीले त्यसको अर्थ चाहिँ देशमै रोजगार सिर्जना गरेर उनीहरूलाई यहीँ बोलाऊ भन्ने एउटा हाम्रो साङ्गीतिक अर्थ हो। अब अर्थलाई, साहित्यको अर्थलाई कसरी बुझ्छन् भन्ने हो, किनकि पहिलो कुरा चाहिँ कविताको हाम्रो पाठकै सीमित छ, होइन? त्यसकारण यो कविताको पाठक सीमित भएको हुनाले सीमित पाठकले त्यसरी बुझ्ला, होइन भने त्यो धेरै माझमा जाँदाखेरि चाहिँ त्यो कविताको एउटा भाषालाई हामीले नबुझिदिँदा चाहिँ हामीले आदर्श लागेको हुनसक्छ
यो खालि फर्केर आऊ भनेको मात्रै होइन, फर्केर आउनेलाई व्यवस्था गर पनि भन्छ यसले। यो भावनाले त्यो कुरा अटाउँछ यसमा, होइन?
भन्छ यसले, एकदम हटाउँछ। यो कुराले त हामीले यसरी बुझ्ने हो नि त, हामीले त गफ गरेको होइन त, साहित्य हो। यसले त धेरै एउटा कविले एउटा कविता लेख्दा धेरै सोचेर त्यसमा धेरै गम्भीर रूपमा आफू चाहिँ त्यसलाई लिएर अनि मात्र पो उसले लेखेको हुन्छ। यो त्यत्तिकै त्यत्तिकै लेखिने कुरा होइन नि त कविता भनेको।
खरेमा बग्ने पनि पानी हो, समुद्रमा पनि पानी नै हुन्छ, तर खरेमा भए जस्तै समुद्रलाई पनि सोच्यौँ भने त्यो गलत हुन्छ, होइन?
हजुर
साहित्य अथवा कविता अथवा रचनाहरूलाई चाहिँ समुद्रको रूपमा बुझ्न पर्यो।
हजुर
अवश्य, यति बेला अर्को कुनै रचना सुनौ फेरि।
हुन्छ, म एउटा न्याय हराएको देश भन्ने कविता सुनाउँछु। हो आन्दोलन गर्नु पर्दछ यहाँ, पुत्लाहरूले पनि लौ निर्माण गरे नि सङ्गठन नै, भुत्लाहरूले पनि बौलाहा सरी नाच्न खोजिरहने निर्लज्ज तिग्रो यहाँ, हत्केलो अब बोल्छ उच्च स्वरमा काटे नि जिब्रो यहाँ, हत्केलो अब बोल्छ उच्च स्वरमा काटे नि जिब्रो यहाँ, वर्दी नै अपराध गर्दछ स्वयं के मृत्यु व्यापार हो, हत्यारा जति भेटिने सहर नै त्यो बालुवाटार हो, के हो देश उज्यालिएन कहिल्यै तारा उदाए पनि, तातेको छ हिमाल मौसुफहरू आगो निदाए पनि, सुन्नेले सुनिहाल्दछन् सहजमै बैराहरू हो सुन, गुन्डाको जब स्वस्ति शान्ति छ यहाँ के काम यो कानुन, निस्किन्नन् घरबाट बाहिर कठै निर्भीक चेलीहरू, ब्वासा हो कति लुच्दछौ भन अझै बेली चमेलीहरू, चम्चाले गफ दिन्छ बाहिर बसी बेकामको फुर्ती हो, सारा वस्त्र फुकाल अङ्गभरिका हे न्यायका मूर्ति हो, बस्दैनन् शिवलिङ्ग भित्र भगवान गर्छन् सधैँ घात नै, जामा भित्र लुकाउनु बमहरू पड्कोस् छुना साथ नै, थोत्रा ट्र्याक्टर झैँ कराइरहने सिद्धान्तका ज्ञानै, भो भो सुन्दिन आज साइरनले दिगदार छन् कानै, पल्टाइकन हेर फायलहरू कस्तो त्यहाँ केस छ, मान्छे मार्न भनी सधैँ छुट दिने सर्वोच्च आदेश छ, मान्छे मार्न भनी सधैँ छुट दिने सर्वोच्च आदेश छ।
पछिल्ला समयका विकृतिहरू यहाँले समेट्नु भएको छ।
हजुर
बलात्कार, हत्या, विभिन्न यस्ता घटनाहरू, विशेष गरेर महिला हिंसाका घटनाहरू सूचना आइरहेको छ बढी।
हजुर
हुन त जानकारहरू घटना बढेको होइन, सूचनाको प्रवाह आजकल भएको हो भनेर पनि भन्छन्।
हजुर एकदमै हजुर
खैर जे होस्, विकृति छँदैछ, त्यसमाथि यहाँले प्रहार गर्नुभएको छ सुन्दर ढङ्गले।
हजुर
तपाईँले अहिले जति पनि कविता दुईवटा सुनाउनु भयो अहिलेसम्म, र हामीले यस अगाडि पनि विभिन्न मञ्चहरूमा वाचन गरेको पनि हेरिरहेछौँ, मैले व्यक्तिगत रूपमा पनि हेरेको छु। तपाईँ नहेरिकन धारा प्रवाह रूपमा वाचन गर्नुहुन्छ।
हजुर
लेख्नु त एउटा पाटो हो, तर वाचन फेरि अर्को क्षमता हो, त्यो जो कसैमा हुँदैन।
हजुर
त्यसमाथि पनि नहेरिकन राम्रो वाचन गर्नेहरूले पनि हेरेर गर्नुहुन्छ होइन? यो कसरी सम्भव छ?
यो वाचन चाहिँ सबैले यही कुरा भन्नुहुन्छ मलाई भन्न चाहिँ। सामान्य रूपमा देख्दा र मञ्चमा गएपछि तपाईँ मान्छे फरक बन्नुहुन्छ भन्छन् सबैले धेरैले, होइन?
ए
अब यो कसरी हुन्छ मलाई त्यस्तो ज्ञानै छैन, म पनि होइन।
अघि तपाईँ यहाँ आइरहँदाखेरि तपाईँलाई मैले देखेको र अहिले यहाँ देखिरहेको, भोगिरहेको, अनुभव गरिरहेको वास्तवमा फरक हुनुहुन्छ।
वाचनको लागि म त्यस्तो
यो कुरा सत्य लाग्यो मलाई पनि।
मलाई धेरै चाहिँ भनौँ न ठुला ठुला मन्त्रीहरूले अथवा ठुला ठुला देशका सचिवहरूदेखि लिएर राम्रा अरू कविताका पाठकहरू धेरैले भन्नुहुन्छ यो कुरा। अनि म चाहिँ अब यो कसरी हुन्छ, अब मलाई चाहिँ एउटा वाचनकै लागि भनेर मैले त्यस्तो प्र्याक्टिस पनि कहिले गर्दिनँ। लेख्छु छोड्छु, अलिअलि यसो लेख्दाखेरि अलिअलि गुनगुनाउने मात्रै हो। यसरी यो मञ्चमा गएर एकैचोटि प्रस्तुत हुने हो, त्यहाँ जस्तो भइन्छ त्यही नै हो। त्यही भएर त्यसको लागि खासै त्यस्तो केही धारणै छैन मेरो।
होइन, एकपछि अर्को लाइन कसरी आउँछ?
एकपछि अर्को लाइन चाहिँ प्राय अहिले त म अलि दिमाग के भयो होइन, एक ताका त म लगभग भनौँ 2-3 पानासम्म पनि म लेख्ने बित्तिकै नहेरी भन्न सक्थेँ कि।
कि यो छन्दले तान्यो? विशेष गरेर छन्दमा भन्नुहुन्छ होइन तपाईँले कवि?
छन्दमा पनि भएर पनि एउटा होला, तर अब म लेखिसक्दाखेरि पनि, लेखिसकेको लगभग 2-3 पाना लेखिसक्दाखेरि पनि 2-3 पेज, अब 2-3 पेज भनेको लगभग 10-12 श्लोक लेखिसक्दा लेखेर अनि म नहेरिकन लेखिसकेपछि बन्द गरेर भन्ने म सरर भन्न सक्थेँ कि, त्यसरी आफै यसरी कण्ठ हुन्थ्यो। अनि कतिपय चाहिँ लेखेर 1-2 पटक यसो सरर हेरेपछि त्यसलाई दोहोऱ्याइतिर हेरेपछि अनि त्यसरी आफै कण्ठ हुन्थ्यो।
तपाईँले प्राय कविता वाचन गरेको सुन्ने हो भने अलिकति व्यङ्ग्य, विकृतिमाथिको प्रहार, अव्यवस्थामाथिको आक्रोश, त्यसको प्रतिनिधित्व भएको पाइन्छ।
हजुर हजुर।
के अलिकति उत्साह उमङ्ग जाग्ने खालका सकारात्मक छन् कि छैनन्? कि तपाईँलाई अहिलेका यी विकृतिहरूले मात्रै लेख्नलाई प्रेरित गरिरहेका छन्?
होइन, त्यस्तो होइन, म सबै खालका कविता लेख्छु। अनि विशेष गरी के भने यो सामाजिक सञ्जालदेखि लिएर त्यसमा भएका कविताहरू चाहिँ सबै त्यस्तै खालका मात्रै छन्।
आजकल त्यता बढी त्यस्तै खपत भइरहेछ होइन?
अनि त्यो एउटा कार्यक्रमहरू त्यसले चाहिँ खालि यही माग गर्छ कि अब कार्यक्रममा गयो भने अब विकृति पक्ष यस्तोसँग अहिलेको अवस्थासँग जोडिएका कविता सुनाउनु भनिसकेपछि अनि त्यस्तै खालका कविता सुनाउनु पर्ने, अनि मैले त्योभन्दा फरक धारका लेखेका कविताहरू चाहिँ अनि त्यो सुनाउने त्यो परिवेश जस्तो नमिलेको त्यस्तो।
आज यो मञ्चलाई प्रयोग गरौँ। जस्तो विभिन्न ठाउँमा त अब जे आग्रह गर्नुहुन्छ त्यो हुन त हाम्रा दर्शकहरूकै इच्छा अनुसार नै हामी पनि प्रसारण गर्छौँ, तर पनि सायद कतिपयले सकारात्मक खालका अथवा तपाईँले सुनाउँदै आउनु भएको भन्दा फरक किसिमका पनि सुन्न चाहनु भएको पनि हुनसक्छ।
हो, एकदम एकदम
यति बेला कुनै याद छ तपाईँलाई, सुनाउन सक्नुहुन्छ?
हुन्छ। म एउटा चाहिँ मलाई छ प्यारो यही जिन्दगानी भन्ने कविता सुनाउँछु।
अवश्य।
यही नै जुनीमा दुखाउन् मलाई, सके बेउली झैँ लुकाउन् मलाई। छ मेरो त ब्रह्माण्ड सिँगै सिरानी, मलाई छ प्यारो यही जिन्दगानी। म भित्रै छ स्वप्नाहरूको गुराँस, छुँदा प्यारले हुन्छु आफै कपास। सधैँ फक्रिराख्ने छ मेरो जवानी, मलाई छ प्यारो यही जिन्दगानी। खरानी घसी खै कहाँ दुःख भाग छ, खरानी घसी बाँच्नु बेकार लाग्छ। जहाँ काख तिम्रो त्यही राजधानी, मलाई छ प्यारो यही जिन्दगानी। चिताले नि भन्दैछ सम्पत्ति लान्न चिताले नि भन्दैछ, सम्पत्ति लान्न मगर नै तपस्या गुफाभित्र जान्न। छ मिठो यही मर्त्यको घाम पानी, मलाई छ प्यारो यही जिन्दगानी। म पोखेर माया सदा रित्तिन्छु, म हावा बनी ओठमा छोइदिन्छु। नदेऊ कुनै स्वर्गको राहदानी, नदेऊ कुनै स्वर्गको राहदानी, मलाई छ प्यारो यही जिन्दगानी। कतै बासना झैँ भई मगमगाए, निचोरेर छाती कतै जगमगाए। प्रियाले मलाई टिपिन फुल ठानी, प्रियाले मलाई टिपिन फुल ठानी, मलाई छ प्यारो यही जिन्दगानी, मलाई छ प्यारो यही जिन्दगानी।
सकारात्मक भाव, बिल्कुलै सकारात्मक भाव। तपाईँले मञ्चहरूमा भनौँ अथवा विभिन्न ठाउँहरूमा जाँदा जहाँ तपाईँ कविता वाचन गर्न पुग्नुहुन्छ, त्यहाँ सबैभन्दा बढी तपाईँलाई वाचन गर्न लगाइएको चाहिँ कुन? फर्केर आऊ नै हो?
फर्केर आऊ घर नै हो सबैभन्दा धेरै अब उहाँले रुचाउनु भएको कवितामा चाहिँ यो कविता बढी पर्छ, फर्केर आऊ घर पर्छ।
अवश्य। अब यो छन्दमा तपाईँ कविता लेख्नुहुन्छ प्रायः होइन, वाचन पनि गर्नुहुन्छ।
हजुर,
अब अहिले आफ्नो तौर तरिका आइसक्यो, विशेष गरेर पछिल्लो समयका कविहरूमा, साहित्यकारहरूमा तपाईँले चाहिँ किन यो अलिकति क्लासिक खालको नै रोज्नुभयो? यो यसमा के छ?
छन्द भनेको चाहिँ यो यस्तो चिज हो, हाम्रो एउटा विश्व साहित्यमै यसको एक प्रकारले सर हेर्ने हो भने मेरो ज्ञान र मेरो ब्रह्मले भ्याएसम्म यो चाहिँ एउटा एकदम मौलिकपन हो होइन। छन्दमा लेखिएको जुन यो हामीले लेखिएको कविता छ, यसलाई चाहिँ यसको अन्तर्लयलाई बुझ्नको लागि चाहिँ यही यो नेपाली भाषाले मात्रै सक्छ के, कुनै पनि भाषाले सक्दैन यो छन्दलाई चाहिँ प्रस्तुत गर्न।
ए, अन्त कतै हामीले अनुवाद गरेर यो हुँदैन।
कि हिजो संस्कृत अनुवाद गरेर यो चाहिँ सबै मर्छ यो।
हुन्छ, हामी अन्त्यमा छौँ। तपाईँसँग धेरै कुरा गर्न सकिने ठाउँहरू छन्, थुप्रै कविताहरू सुन्न सकिने ठाउँ पनि छन्। हामी फेरि कुनै दिन समय मिलाउला, अहिले हामी अन्त्यमा छौँ। जाँदा जाँदै अन्त्यमा तपाईँको कविता लामै हुन्छ, तर तपाईँलाई मनमा छोएको दुई लाइन आफूले लेखेको कुनले बढी छोएको छ तपाईँ आफूलाई चाहिँ?
हजुर,
हुन त आफूले रचना गरेका, सृजना गरेका सबै उत्तिकै लाग्छन्, तर पनि अलिकति अन्तस्करणबाट, भित्री मनबाट तपाईँलाई छोएको दुई लाइन सुनाइदिनुहोस् त।
मैले पछिल्लो समयमा लेखेको एउटा गाह्रो छ मान्छे हुन भन्ने कविता छ, त्यसको अन्तिमकोमा चारवटा लाइन छ, त्यही अन्तिम लाइन चाहिँ गाह्रो छ मान्छे हुन भन्ने शीर्षकमा लेखेको।
दुई चार लाइन मात्रै गरौँ।
आफू जन्मिनुको रहस्य कहिल्यै पत्तो नपाएपछि केही तत्त्व खुले चिहान नजिकै रातै बिताएपछि, सच्चा चालक खै खुदा कि भगवान विज्ञान येशू कुना, सच्चा चालक खै खुदा कि भगवान विज्ञान येशू कुना, देउता बन्न उपाय छन् सयथरी गाह्रो छ मान्छे हुन, देउता बन्न उपाय छन् सयथरी गाह्रो छ मान्छे हुन।
मान्छे बन्न वास्तवमै गाह्रो छ है।
यो कविता लामो छ, यति अलिकति चार लाइन सुनाएँ।
हस्, पछि फेरि समय मिलाएर यसलाई निरन्तरता दिउँला।
हजुर हस्,
यहाँलाई धेरै धन्यवाद यहाँसम्म आइपुग्नु।
हजुर धन्यवाद हजुरलाई पनि यो अवसर दिनुभयो दसैँको बेलामा यो कविता सुन्नु पाइयो, धन्यवाद।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो युवा कवि सुदेश सत्याल। विशेष गरेर उहाँको यात्राका केही अंशहरू मात्रै हामीले उप्काउन सक्यौँ आजको यो श्रृङ्खलामा र केही कविताहरू मात्र सुन्न सक्यौँ। फेरि आगामी दिनमा यो सायद फेरि पनि जुराउँला। आजलाई भने समय सन्दर्भको समय सकिएको छ। नमस्कार।